नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 16 गते जुलाई 31 तारिक बजार आज 2.38% अर्थात् 64.26 ले बढेको छ। आजको नेप्सेको इन्डेक्स 2760.91। बजार एक किसिमले भन्ने हो भने अनस्टपेबल तरिकाले अगाडि बढिराखेको छ। बजारमा जुन केही सेलिङ प्रेसरहरू आए तापनि त्यो सजिलै डाइजेस्ट भइराखेका छन्। गिरावटको निम्तालाई बजारले अस्वीकार गरिराखेको छ। बुलमा एकदम स्ट्रेन्थ बढिराखेको हामी बजारमा देख्न सक्छौँ। अनि आजको अर्को खुसीको खबर, पोजिटिभ भोल्युम त छँदैछ, बजार बढ्दा आएको, त्यसमा पनि आज रेकर्ड ब्रेकिङ भोल्युम आयो। झन्डै 22 अर्बको कारोबार भएको छ, जुन हालसम्मकै उच्च हो। अब यो फेजमा केही साथीहरूलाई भनौँ न अलिकति दुई किसिमको इन्भेस्टरलाई अझै यो वृद्धिबाट चाहिँ लाभ भएको छैन भन्ने गुनासो आएको छ। मैले यो बेलामा फेस गरेको लगानीकर्ताहरू हुनुहुन्छ मेरो इनबक्समा, मेरो कमेन्टमा, त्यसमा मेरो ध्यान गएको छ कि यो बुलबाट मैले फाइदा लिन सकिनँ। दुई किसिमको लगानीकर्ताहरू हुनुहुन्छ, एउटा किन्न वेटिङ गरिराखेको अथवा सेलरहरू दुइटै अब लगभग एउटै क्याटेगोरीमा राख्न सकियो। अनि अर्को चाहिँ पोर्टफोलियो व्यवस्थापन अलिकति नमिलेर बजारको लिडर पोर्टफोलियोमा नहटाएर बजार त 30%ले बढ्यो, अझै बढ्ला, तर मेरो पोर्टफोलियो बढेन, के गर्न सकिएला भन्ने साथीहरू हुनुहुन्छ। त्यति मात्रै होइन, बायरहरू अहिले हाल पोर्टफोलियोमा 10, 20, 30, 40, 50 जति पर्सेन्ट प्रफिटमा हुनुहुन्छ, उहाँहरूलाई अब टार्गेट कसरी सेट गर्ने, एक्जिट कहाँबाट हुने, भएको नाफालाई बुक गर्ने नगर्ने भन्ने क्वेसन पनि त्यत्तिकै छ। यो सबै किसिमका लगानीकर्ताको एङ्गलबाट बजार विश्लेषण गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो अगस्त 2 तारिक अर्थात् साउन 18 गतेदेखि नयाँ ट्रेनिङ सेसन हुँदैछ। बेलुका 8 बजेदेखिको यो ब्याच हुँदैछ। यदि यो समय तपाईँहरूलाई उपयुक्त छ भने र तपाईँहरू फन्डामेन्टल टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। मेरो वाट्सएप भाइबर नम्बर 9803197124 मा केही क्वेरिजहरू भए राख्न सक्नुहुन्छ, नत्र स्क्रिन पज गरेर यहीँ मैले सबै इन्फर्मेसन पनि दिएको छु। मेरो दुईवटा ओरिएन्टेसन क्लासको लाइभ त मेरो लाइभ सेक्सनमा च्यानलभित्र पनि छ, हेर्न पनि सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ बजार हेर्नतिर। बजारमा हामीले आज 21 अर्ब 91 करोडको कारोबार भएको देख्यौँ। बजारमा यो किसिमको भोल्युम भनेको चाहिँ एकदम रेकर्ड ब्रेकिङ नै भोल्युम हो, हैन। योभन्दा पहिला 21 अर्ब 91 करोडमा कारोबार भएको छ। यसअघि उच्चतम रेकर्ड चाहिँ 2078 साउन 15 गते बनेको थियो, जुन दिन 21 अर्ब 53 करोड रुपियाँभन्दा धेरैको कारोबार भएको थियो। सबै लगानीकर्तालाई यो एउटा हालसम्मकै सेयर बजारको उच्चतम भोल्युम आएको छ, खरिद बिक्रीमा सहभागी हुनुभएको छ। अब सबैलाई बधाई भन्दा पनि अब शुभकामना, बेस्ट अफ लक पनि भन्न चाहन्छु। बजारको आजको इन्ट्राडे यस्तो देखिन्छ। बजार बुलिसमय थियो स्टार्टिङदेखि नै। 1:30 देखि चाहिँ बजारमा सप्लाई आएको हो र त्यो सप्लाई यति धेरै बढाएको थियो कि त्यो रातो ल्याउने त अब चान्सै थिएन। सामान्य डबल टप लाग्यो, यमाकार बन्यो र त्यो चाहिँ भ्यालिड हुँदै बजार टुङ्गिएको छ। 5 करोड किताको कारोबार भएको छ आज। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सेक्टर वाइज अहिलेको अवस्था यस्तो छ। आज फाइनेन्स सेक्टर झन्डै झन्डै इन्डस्ट्रीले नै सर्किट हानेको छ। 8%ले फाइनेन्स सेक्टर बढ्यो, त्योभन्दा तल 7% झन्डै झन्डै इन्भेस्टमेन्ट सेक्टरले पनि आज राम्रो पर्फर्म गरेको छ। अदर इन्डेक्स 3.99ले, डेभलपमेन्ट ब्याङ्क 3.21ले, त्योभन्दा बाहेक अरू सबै सेक्टर आज अब रातो कुनै छैन, हरियो छ। नेप्सेको एभरेजमा सबै बढेका छन्। लघुवित्त र लघुवित्त र ब्याङ्किङ इन्डेक्स चाहिँ केही स्लो डाउन भएको छ। विशेष गरी अब लघुवित्तको केसमा मौद्रिक नीतिको समीक्षापछि केही अलिकति बजारमा स्लो डाउन भएको हो। ब्याङ्किङ सेक्टर यो स्विङको लिडरै हो र त्यो केही पज भएर अरू कम्पनीहरूले चाहिँ अरू सेक्टरहरूले लिड गरिराखेको अवस्था छ। सेक्टर वाइज अवस्था हामीले यही देख्यौँ। 191वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 44वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 7वटाको चाहिँ कुनै पनि परिवर्तन भएन।
UAIL, GUFL, SIFC, RLFL र DHPL top गेनरमा र ANLB, ULBSL र AHL चाहिँ टप लुजर्समा देखिएका छन्। यदि टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने HRL अनि माउन्टेन इनर्जी, शिवम, NFS र अपीमा चाहिँ टर्नओभर धेरै छ। आजको बजारमा 2,38,000 ट्रान्जेक्सन भयो, 332वटा स्क्रिप्ट्सको कारोबार भएको छ। मार्केट क्यापिटलाइजेसन र भोल्युमको यदि तपाईँ रिलेसन हेर्नुहुन्छ भने योभन्दा अघिल्लो बुलको मार्केट क्यापमा पनि हामी टच भएका छौँ भने त्यो बेलाको बुलको टुप्पोको भोल्युम पनि हामी ब्रेक गरेका छौँ। मार्केट क्याप पनि त्यही बेलाको लेभलमा हामी पुगेका छौँ। यो सामान्य जानकारीपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल्ली आजको क्यान्डल हामी टेक्निकल एनालिसिसबाट सुरु गरौँ, क्यान्डलबाटै है त। आजको क्यान्डल बुलिस क्यान्डल बनेको छ। अब सामान्यभन्दा पनि एकदम स्ट्रङ खालकै बुलिस क्यान्डल बनेको छ, जसमा भोल्युमको साथ छ। जुन एउटा ह्याङ्गिङम्यान क्यान्डल बनेको थियो हिजो, ह्याङ्गिङम्यान क्यान्डलको जुन तलको धागो 2610 अनि माथितिरको जुन रिसेन्ट टाइमको हायर प्राइस रिजेक्टको 2734को जुन एउटा पर्ख हेर जाउको करिडोरलाई माथितिर ब्रेकआउट दिएको छ। आज करेक्सनको निम्तालाई अस्वीकार गरेको छ। भन्नाले बजारमा यस्तो किसिमको प्याटर्न बन्दा हामीले कसरी बुझ्ने त्यसलाई भन्दा बुल तगडा भएको कुरा बुझ्ने, सेलिङ गरेको भए सेलिङमा स्टप लस गर्ने, बाइङको प्रोग्राम भए चाहिँ अगाडि बढाउने किसिमको सन्देश बुलले दिन खोज्या भन्ने अर्थ लाग्छ। बजारमा चाहिँ एकदम राम्रो बुलिसको माहौल छ भन्ने कुरा आजको क्यान्डलले करेक्सनलाई अस्वीकार गरेको, त्यति मात्र अस्वीकार मात्रै गरेन, बजारको बुलिसलाई नै रिज्युम गर्यो। त्यसमा पोजिटिभ भोल्युमको साथ त छँदैछ। बजारमा महत्त्वपूर्ण इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने RSI अहिले एकदमै स्ट्रङ ट्रेन्डिङ जोनमा छ, 88को लेभलमा छ। योभन्दा अगाडिको हाई प्राइस जुन जुलाई 23को जुन हाई RSI चाहिँ ब्रेक भएको छैन, केही स्लाइटली डाइभर्जेन्स देख्न सकिन्छ, तर ती स्लाइटली डाइभर्जेन्सलाई चाहिँ बजारले प्राइसले त इन्भ्यालिड गर्यो भने डाइभर्जेन्सलाई इन्भ्यालिड पनि गर्न सक्छ। यदि MACD यदि हेर्नुहुन्छ भने MACD इन्डिकेटरमा जुन बाई सिग्नल आएको थियो जुलाईमा, त्यो स्ट्रङ तरिकाले अगाडि बढिराखेको अवस्था छ। अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै बजारले आफ्नो यात्रा जारी राखेको छ। यसरी हेर्दा बजारको बुलिस चाहिँ एकदम स्ट्रङ तरिकाले रिज्युम भएको हामी मान्न सक्छौँ। एक दिनको स्लो डाउन भएको हो, रिज्युम पनि के भन्नु, कन्टिन्यू भनौँ न यसलाई। अब बजारमा चाहिँ हामीले मन्थली टाइम फ्रेममा पनि हेर्नुपर्छ, किनकि मन्थली टाइम फ्रेमकै आधारमा चाहिँ यो बुलिसको हामीले एउटा एक्सपेक्टेसन गरिराखेको अवस्था थियो। के भन्न खोजेको हो भन्दाखेरि जस्तो बढेको त अहिले देखियो नि त, तर बजारले त धेरै समयदेखि शक्ति सञ्चय त गरि नै राखेको थियो नि त। बजारले शक्ति सञ्चय त गरि नै राखेको थियो। बजारमा हामी स्ट्रङ डाइभर्जेन्समा हामीले यो 2022को अक्टोबरदेखि हामी स्ट्रङ डाइभर्जेन्समा थियौँ। प्राइसले पनि लोवर लो बनाउन छोडेको थियो, RSIले पनि लोवर लो बनाउन छोडेको थियो, स्ट्रङ एकुमुलेसन जोन थियो। भनेपछि यो जुन एउटा अहिलेको र्याली छ यो अनएक्सपेक्टेड चाहिँ होइन, एक्सपेक्टेड नै हो। र पछिल्लो समय राजनीतिक परिवर्तन सँगसँगै मौद्रिक नीतिमा पनि केही लचकता अपनाएपछि त्यसको चाहिँ रिजल्टलाई एकदम योगदान पुग्यो। अब अहिले हामीले हेर्ने हो भने अघि नै पनि मैले भने स्टार्टिङ फेजमा यो दुईवटा प्रश्न मैले यहाँहरू समक्ष सुरुमा कतै फाइदा त लिनु सक्नु भएन, पहिला फाइदा लिन नसक्ने दुई किसिमको लगानीकर्ताको एङ्गलबाट बजार विश्लेषण गरौँ। अब अहिले इन्ट्री गर्दा के हुन्छ, मैले किनिनँ या बेचेर फसेँ भन्ने साथीहरूको लागि चाहिँ अब अहिले छिर्नुहोस् भन्न पनि सर्ट टर्मको लागि रिस्क छ र नछिर्नुहोस् भन्न पनि रिस्क छ। र यो रिस्क आज आएर देखेको होइन। मेन कुरा तपाईँलाई त 10-20% बढ्दैखेरि अब जुलाईको 14-15 देखि नै त्यो रिस्क लाग्छ नि त, लाग्या हो नि त होइन। त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको के भन्दा अब रिस्क यसै लिनु छ, कुन चाहिँ रिस्क लिए राम्रो त, किनेर रिस्क लिए राम्रो कि नकिनेर रिस्क लिए राम्रो त भन्दा किनेर रिस्क लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो किन्न वेटिङ गरिराखेका अथवा बेचेर बस्नुभएको साथीहरूको लागि त्यो एउटा रिस्क नै लिने हो। त्यो भनेको चाहिँ के को आधारमा चाहिँ किनेर रिस्क लिँदा ठिक हुन्छ भन्ने कुरा हो भन्दाखेरि चाहिँ मन्थली ट्रेन्डमा चाहिँ हामी ठ्याक्कै बुलिसको स्टार्टिङमा छौँ नि त। हामीले 2019 पछिको दृश्य जस्तो लाग्छ यो, 2011 पछिको दृश्य जस्तो लाग्छ यो, 2015 को सेप्टेम्बर पछिको दृश्य जस्तो लाग्छ यो। त्यो भएको हुनाले नकिनी बस्दा ठुलो र्याली छुट्ने हो कि, इभन सर्ट टर्मको करेक्सनलाई पनि म पचाउँछु या एभरेज गरेर मिलाउँछु भन्ने हिसाबले, त्यो एउटा कुरा। अनि त्यसपछि अब पोर्टफोलियोमा 15-20%, 40-50% को प्रोफिटसम्म छ, प्रोफिटलाई चुप्पो लाएर बसेर होल्ड गर्ने कि अब कहिले निस्किने, त्यो क्यारेक्टरको कुरा हो। हेर्नुहोस्, त्यसमा म के भन्छु भन्दाखेरि अब बजारमा सर्ट टर्म लस पनि हुनसक्छ। सर्ट टर्म लसलाई पनि म क्यापिटलाइज गर्छु, सदुपयोग गर्छु। म चाहिँ अलिकति घट्न सक्ने प्रोभाबिलिटी देखिरहेको छु र त्यसको पनि म युटिलाइज गर्छु भने ठिक छ, बजारले केही समयमा चेन्ज अफ क्यारेक्टर देखाउला, बजारले केही समयमा पुलब्याक देखाउला, केही समयमा ब्रेक अफ स्ट्रक्चर देखाउला, होइन? त्यो भएपछि मात्रै निस्किने हो है। अहिलेलाई बढुन्जेल त किन हतार गर्ने हो र? अनि बजारको ग्रेजुअल त्यो स्लाइटली क्यारेक्टर चेन्जलाई तपाईँले फिल गर्दै जानुपर्छ, त्यतातिर ध्यान दिनु हुन अनुरोध छ है। बजारले आजसम्म एउटा सामान्य करेक्सन पनि होइन, यो त प्रोफिट बुक हो, रेड क्यान्डल हो, प्रोफिट बुकको रेड क्यान्डल हो। करेक्सनभन्दा अगाडि पुलब्याक हुन्छ, अघिल्लो क्यान्डलको लोलाई ब्रेक गर्छ। जस्तै भोलिदेखि बजार स्टार्ट भयो भने 2711लाई ब्रेक गरेर तल क्लोजिङ दियो भने मात्रै त्यसलाई पुलब्याक भन्न मिल्यो, करेक्सन भन्न मिल्यो, होइन? त्यसपछि बजारले चेन्ज अफ क्यारेक्टर देखाउँछ, आवरली टाइम फ्रेममा केही देखिया छ तर डेली टाइम फ्रेममा देखिया छैन, बजार higher high, higher low, higher high नै छ, होइन? स्लाइटली यहाँ आवरलीमा चाहिँ अलिकति जतिले बढ्यो त्यतिले नै घट्ने कोसिस भएको थियो, तर बजारले चाहिँ अब यो एउटा रेड क्यान्डललाई इग्नोर गर्ने हो भने चेन्ज अफ क्यारेक्टर पनि देखाएको छैन। अब चेन्ज अफ क्यारेक्टरमा पनि आत्तिएर निस्किनु हुँदैन। बजारले स्पष्ट रूपमा double top, break of structure, lower लोको श्रृङ्खला सुरु भएपछि मात्रै खासमा निस्किनुपर्छ, होइन? त्यो हिसाबले चाहिँ यदि अहिलेसम्म होल्डिङ गरेको साथीहरू चाहिँ पोजिसनल ट्रेडरमा कन्भर्ट हुनुभयो भने बेटर जस्तो मलाई लाग्छ है। मैले दुवै किसिमको लगानीकर्ताको लागि मात्रै होइन, दुवै किसिमको लगानीकर्ताको हिसाबले भने। अब पोर्टफोलियोमा फाइदा लिन नसक्ने अर्को एउटा, पोर्टफोलियो त 30%ले बढ्यो, मेरो त कमर्सियल ब्याङ्क के अरे पोर्टफोलियो नै बढेन। हेर्नु, सबैको पालो आउँछ। हिजो कमर्सियल ब्याङ्क बढेको देखेर इन्ट्री गर्नुभयो, 2 दिन भयो स्लो डाउन भयो। अस्तिसम्म कमर्सियल ब्याङ्क, हाइड्रो फाइनेन्स के अरे हाइड्रो फाइनेन्स अरू अरू बढेको देखेर कमर्सियल ब्याङ्क इग्नोर गर्नुभयो त कमर्सियल ब्याङ्कले दियो। भनेपछि यो यसरी आत्तिएर भट्किँदै भट्किँदै यताउता डुल्नेहरूले चाहिँ सबै र्याली छुटाउन सक्छ कि। त्यही भएर यो सानो र्यालीमा प्रोफिट बुक गर्ने चक्करमा ठुलो र्याली नछुटाउनुहोस्। अनि त्यसपछि यो एकदम अरूको बढेको देखेर यो सेक्टरै पछि चार्दाखेरि अलिकति गाह्रो हुनसक्छ। यो कुरालाई फेरि पनि भने, विशेष गरी अहिले रिस्क कोमा छ, कुन कुन खालका लगानीकर्ता रिस्कमा छन् त भन्दा किन्न वेटिङ गर्ने, बेचेर बस्नेहरू चाहिँ रिस्कमा छन्। मन्थली टाइम फ्रेम अनुसार चाहिँ तपाईँले यसरी रिस्क लिन अलिकति नमिल्ने अवस्था चाहिँ यो हो। अब यो सन्दर्भमा स्टप लसको पनि म अलिकति कुरा गर्छु। स्टप लस भनेको हामीले भन्छौँ नि 3देखि 5% झऱ्यो भने स्टप लस या यताउताको कुरा। स्टप लस भनेको हामीले बायरले स्टप लस गर्ने नै होइन। अहिले खासमा बायरले पनि गर्ने बेला आउँछ। जस्तो मन्थलीमा बुलिसको स्टार्टिङ भएपछि, बुलिसको स्टार्टिङ भएपछि, बुलिसको स्टार्टिङ भएपछि, यो तिनवटा इन्डिकेटरको आधारमा मैले भने, तपाईँले यो र योको बिचमा चाहिँ खास सेलरले स्टप लस गर्ने हो। सेलिङ गर्नुभयो, बजार बढिदियो, 3-5% बरु 2-4 किता कम आउला, 2-4% किता कम आउला, इन्ट्री गरिहाल्ने हो। त्यसलाई भन्छ सेलरको स्टप लस। यदि नेगेटिभ क्रसओभर स्टार्ट भइसकेको छ र बजार डाउन ट्रेन्डमा छ भने चाहिँ तपाईँ बायरले स्टप लस गर्नुपर्छ। तपाईँले किन्नुभएको छ, 2देखि 3देखि 5%भन्दा बढी होल्ड गर्नै मिल्दैन। सेयर बजारमा धैर्यता गर्ने बेला पनि आउँछ, किनेर धैर्यता गर्ने बेला नि आउँछ, बेचेर धैर्यता गर्ने बेला नि आउँछ। यो बेला भनेको चाहिँ किनेर धैर्यता दिने बेला हो, बेचेर धैर्यता दिने बेला होइन। यो यदि सिचुएसन यस्तो अवस्थामा थियो, यस्तो अवस्थामा थियो, अप्पर ब्यान्डलाई छाडेर बजार तल मन्थलीमै तलतिर आइसकेको थियो भने फेरि हामीले बेचेर धैर्यता गर्ने बेला हुन्थ्यो। त्यही भएर हरेक बेला हुन्छ, बेला अनुसार हामी अगाडि बढ्नु पऱ्यो। सेलिङ गर्नुलाई गलत भन्दिनँ है, फेरि सर लस कभर भएको, प्रोफिट आयो, छोडिनँ, ठिक छ छोड्नु भएन, तर मैले बुलिसको स्टार्टिङमा बेचेको छु भन्ने पनि त माइन्डमा राख्नु पऱ्यो नि, त्यसलाई चाहिँ ध्यान दिनु होला। अब बजारमा सार्वजनिक मिडियामा प्रकाशित केही न्युजहरूलाई पनि एकचोटि हेरौँ। बजारमा पुरा स्टक मार्केट नै अब के अरे अर्थतन्त्र नै सेयर बजारमय भएको छ होइन। अहिले विभिन्न न्युजहरू छ। लकिन अवधिको नोटिस पनि आएछ। सानीमा लाइफ इन्सुरेन्सको लकिन अवधि सकिँदैछ भनेर साउन 29 गति सकिँदैछ भनेर उसले नोटिस निकाल्यो सायद। ओके, यो भनेको चाहिँ कर्मचारीको लकिन रहेको छ। यसमा कुल 1 करोड 43 लाख किता लकिन पिरियड रहेको छ। सूर्योदय ओमी लघुवित्तको एफपिओ बाँडफाँड भएको छ, पर्ने जति सबैलाई बधाई छ। साउनको ब्याज पनि जोड्न पाउने भएपछि अब ब्याङ्कहरूको चौथो त्रैमासको वित्तीय विवरण आउन ढिला हुने हो भन्ने आर्टिकल रहेछ। म पनि अचम्म परिरहेको थिएँ, किन एउटाले निकाल्दैन, म त यहाँ भिडियो बनाउन रेडी भएर बसेको छु होइन, आएको छैन। प्रतीक्षा गर्नुहोला। च्यानलमा पनि सबै कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको लगायत धेरै महत्त्वपूर्ण कम्पनीहरू, लार्ज क्याप कम्पनीहरूको भिडियो आउँछ। म्युचुअल फन्डहरूको नाफामा व्यापक सुधार भएको छ। न्याप बढेसँगै लाभांश क्षमता पनि बढेको छ। म्युचुअल फन्डहरूको लगानी चाहिँ कस्तो छ भन्दा अहिले डिस्काउन्टेड रेटमा पाइएको छ कि बजार बढ्यो म छुटेँ जस्तो लाग्छ भने म्युचुअल फन्डहरू चाहिँ किन्न सक्नुहुन्छ। अनि लाभांश सिजनमा पनि स्वागत छ तपाईँहरूलाई। यो वर्ष हिजो लक्ष्मी भ्यालु फन्ड र लक्ष्मी उन्नति कोषको 4.5% र 7.5% लाभांश आइसकेको छ। अहिलेको एलटिपी 9 रुपियाँ 12 पैसा र 9 रुपियाँ 99 पैसा फेस भ्यालुमै किनेर लाभांश प्राप्त गर्ने अवसर पनि रहेको छ। स्टक मार्केटको लिडिङ सेक्टर फाइनेन्स अनि त्यसपछि कमर्सियल ब्याङ्क 44%को छ, इन्भेस्टमेन्ट चाहिँ 41%को रिटर्न दिएको छ। यी चाहिँ अहिलेका कमर्सियल के अरे हाम्रो बजारको लिडर भयो। फ्लोट सिट एनालिसिस अनुसार अहिले हाम्रो ब्रोकरहरू पनि अब जागेकै छन्, ठुला ब्रोकरहरूको चोइस पनि बाइङतिर छ। आज 79 ब्रोकरको त एकदमै धेरै एग्रेसिभ बाइङ छ। 1 2 3 4 5 6 7वटा टप ब्रोकरबाट बाइङ छ, त्यो पनि एग्रेसिभ ढङ्गले। समग्रमा सबैतिरबाट माहौल राम्रो छ। यति भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।